नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ Margadarshan, presented by Jagadamba Cement. Jagadamba Cement Margadarshan. Yes, अनि म हरिहर अधिकारी। 9 बजिसकेको छ र म उपस्थित भइसकेको छु। तपाईँले हामीलाई हेरिराख्नु भएको छ आफ्नो घरमा टेलिभिजनमा, आफ्नो मोबाइलमा या ल्यापटपमा, अथवा तपाईँले हाम्रो युट्युब स्ट्रिमिङमा हेरिराख्नु भएको छ, अथवा हाम्रो अनलाइन एप्लिकेसनमा हेरिराख्नु भएको छ, अथवा हाम्रो फेसबुक लाइभमा तपाईँले हेरिराख्नु भएको छ। हामीलाई तपाईँसँग विभिन्न खालको क्वेरिजहरू, विभिन्न खालको क्वेसन्सहरू छन् लाइफको बारेमा। विवाह कहिले गर्ने, व्रतबन्ध कहिले गर्ने, त्यसै गरी विदेश जाँदा राम्रो हुन्छ कि हुँदैन, पढाइ कस्तो होला हाम्रो र कुन सब्जेक्ट पढ्दा राम्रो होला, बुवा आमासँगको रिलेसनसिप राम्रो कहिले होला अथवा कस्तो होला, बच्चा जन्माउँदा राम्रो, विभिन्न खालका क्वेरिजहरू हाम्रो जिन्दगीमा हुन्छन्। ती क्वेरिजहरू राम्रो गर्नको लागि, ती क्वेरिजहरूको राइट आन्सर्सहरू दिनको लागि म मार्गदर्शन लिएर उपस्थित भइरहेको नै छु र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 0151 92 015, 0151 92 016, यो दुईटा नम्बरलाई तपाईँले नोट गरेर राख्नुहोस् र हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो भविष्यको बारेमा, वर्तमानको बारेमा सबै कुराहरू हामी छलफल गर्न सक्छौँ। ज्योतिषशास्त्रको माध्यमबाट तपाईँको प्रब्लम्सहरूलाई सल्भ गर्ने कोसिस प्रयासमा छु म। र अर्को कुरा, कल गर्दाखेरि टेलिभिजनको भोल्युमलाई चाहिँ बन्द गरिदिनु होला प्लिज, किन भन्दा तपाईँलाई यो हामीले भनिरहेको कुरा हो, आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गर्नु भएन भने यो हाम्रो डाइरेक्ट पार्टिसिपेसन हुन्छ कलर्स र प्रोग्राम होस्टको बिचमा। यो कुराकानीको जुन सिलसिला छ बिचमा रुक्यो अथवा डिस्टर्ब भयो अथवा तपाईँले राम्रो इन्फर्मेसन दिन पाउनु भएन भने प्रब्लम हुनसक्छ। त्यसैले आफ्नो टिभीको भोल्युमलाई बन्द गरिदिनु होला र नेटवर्कको कभरेज राम्रो भएको ठाउँबाट फोन गर्नुहोला। र अर्को कुरा, यदि तपाईँले फोन गरेर आफ्नो बारेमा थाहा पाउनु तपाईँलाई मन छ भने तपाईँले आफ्नो जन्ममिति, जन्मेको साल, जन्मेको महिना, जन्मेको गते र जन्मेको समय पनि, र समय हेर्दा समय एकुरेट हुनु जरुरी छ। एकुरेट समय बताउनु भयो भने मात्रै तपाईँको फ्युचरको राम्रोसँग मैले प्रेडिक्सन गर्न सक्छु, अन्यथा फ्युचरको प्रेडिक्सन गर्न गाह्रो हुन्छ। सूर्य उदाउँदाखेरिको समय अथवा चाहिँ मेला जाँदाखेरिको समय अथवा कुखुरा बाँच्दाखेरिको समय अथवा दिउँसोतिर हो रे भन्ने खालको समय भन्नुभयो भने तपाईँको प्रेडिक्सन राम्रो आउँदैन। त्यसैले एकुरेट टाइम दिने कोसिस प्रयास गर्नुहोला। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शनमा म कलर्सहरूतर्फ लाग्न चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरु,
नमस्कार, गुड मर्निङ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट।
हजुर,
म मेरो छोराको बारेमा सोध्न खोजिरहेको छु।
शुभ नाम बताइदिनुहोस्।
उसको नाम डेढ राज चौहान हो। हजुरलाई 59 साल होइन, मङ्सिर 10 गते मङ्गलबार बेलुका 7:44।
हजुर, बेलुका 7:44।
हजुर।
ओके, फेरि पनि एकचोटि रिपिट गर्छु, 2059 साल मङ्सिरको 10 गते बेलुका 7:44,
हजुर। हजुर, मङ्गलबार।
मङ्गलबार। जन्मेको ठाउँ
जन्मेको ठाउँ हजुरलाई उहीँ गोविन्दपुर मोरङ नै हो।
मोरङमा नै हो र कर्कट राशि।
हजुर। हजुर।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ आफ्नो छोराको बारेमा तपाईँ?
गुरु, मलाई सबै थोक त्यसको बारेमा जान्न मन लागेको छैन, अलिक चञ्चल स्वभावको छ। पढाइ के पढ्दा राम्रो हुन्छ, यसपालि एससी दिएको हो होइन, अनि उसले चाहिँ साइन्स पढ्छु भनेर उयो गरिरहेछ।
हजुर,
अब साइन्समै उयो गर्यो, पढ्नलाई सुरु गरिरहेछ, ए लेभल अहिले सुरु गरिरहेछ। अनि त्यसको पढाइ सम्बन्धी अनि कतिले चाहिँ त्यसको ऊबारे पनि क्या, आयुबारे पनि कसैले के कसैले के भनिदिनुहुन्छ क्या, अनि मलाई एकदम ऊ कन्फ्युज डर लागिरहेछ। त्यसको बारेमा पनि सबै डिटेलमा भनिदिनु।
हस्, यो कुराहरू म बताउँछु।
अनि बाबुआमासँगको रिलेसन होइन, ए के अरे कस्तो हुन्छ सबै।
हजुर, हुन्छ। अरू केही छुटेको कुराहरू छ भने सम्झेर सोध्नुहोस् प्लिज।
अरू त्यही पढाइ सम्बन्धी अनि त्यसको के अरे भविष्य के पढ्दा राम्रो हुन्छ होइन, बाबुआमासँगको रिलेसन, अब एउटा दिदी छ त्यसको, अनि त्यही बारेमा गुरु।
हस्,
कति फोन ट्राई गरेको आजदेखि होइन, बल्ल आज लाग्यो। अस्ति बिच बिचमा फोन लागेर पनि कटिरहेको थियो क्या गुरु।
ए हजुर, ल ठिक छ। हजुरले हामीलाई फोन गर्नुभयो, एकदमै खुसी लाग्यो र हामीलाई हेर्दै गर्नुहोला। म तपाईँको छोराको बारेमा के के कुराहरू छ कुण्डलीमा त्यो कुराहरू राम्रोसँग एक्सप्लेन गर्छु है।
हुन्छ गुरु, हवस् हवस्।
धन्यवाद कल गर्नुभएकोमा। राशि कर्कट हो, राशि स्वामी चन्द्रमा, नक्षत्र रहेको छ अश्लेषा, नक्षत्र स्वामी रहेको छ बुध ग्रह, नारायणको नाम डोबाट सुरु हुन्छ र लग्न मिथुन। मिथुन लग्न हुने बित्तिकै शिरमा शनि ग्रह गएर बसिरहेको छ। शनि शिरमा गएर बस्ने बित्तिकै चञ्चलता मान्छेमा डेभलप गराउँछ नै, चञ्चलता मात्रै नभएर अल्छीपना पनि यसले डेभलप गराउँछ शिरमा राहु ग्रह शनि ग्रह गएर बस्दा। यो शनिलाई अलिकति केही ट्रिटमेन्ट गर्न पाए पनि राम्रो हुन्छ। जस्तै कि शनिलाई कसरी हामीले ट्रिटमेन्ट गर्ने त भन्ने कुराहरू हुन्छ। अब शनिको किरण शरीरमा अलिकति केही सुधार गर्नुको लागि निलो कलरको कपडाहरू शरीरमा धेरै लगाउनु पर्यो, एक नम्बर। दुई नम्बर हामीले शनिको लागि भनेर शनिबार भनेको शनिको बार, शनिको रेडिएसन्सहरू किरणहरू पृथ्वीमा अलिक धेरै आउने बार शनिबार। शनिबारको दिनमा माछा मासु लसुन प्याज नखाएर भेजिटेरियन शुद्ध भएर बस्नुभयो भने राम्रो हुन्छ। अर्को बृहस्पति र चन्द्रमाको कुण्डलीमा गजकेशरी योग पनि छ। यो गजकेशरी योग भएको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा राम्रो योग हो। ओके, र केतु र सूर्य अनि बुधको कम्बिनेसन छैटौँ स्थानमा, यसले गर्दाखेरि एउटा कुरा के हुन्छ भन्दा चोटपटक लाग्न सक्ने सम्भावना केतु र सूर्यको कारणले गर्दाखेरि विभिन्न खालको यात्राहरू गर्दाखेरि, लामो खालको ट्राभल राइड ड्राइभ गर्दाखेरि केयरफुल हुनु जरुरी छ उहाँलाई। र उहाँले कुनै पनि सब्जेक्ट भोलि गएर पढ्दाखेरि टेक्नोलोजी, IT अथवा म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो भने यो खालको सब्जेक्ट उहाँको लागि राम्रो हुन्छ, पोजिटिभ हुन्छ। मङ्गल र शुक्रको कम्बिनेसन छ कुण्डलीमा। जब मङ्गल र शुक्र एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि कुण्डलीमा पेट दुख्ने प्रब्लमहरू आउन सक्छ अलिअलि। त्यस कारणले गर्दाखेरि मङ्गलको लागि पनि मङ्गलबार पनि यदि पोसिबल हुन्छ भने माछा मासु नखाइदिँदा राम्रो। बुवा आमासँगको सम्बन्ध, दिदीहरूसँगको सम्बन्ध राम्रो छ। फ्युचरमा यो कुण्डलीलाई हेर्ने हो भने विदेशमा गएर बस्ने, विदेशमा गएर सेटल हुने खालको कुण्डलीमा राम्रो एउटा योग छ। त्यसो कारणले गर्दाखेरि विदेशमा गएर बस्दा, सेटलमेन्ट गर्दा कुनै पनि प्रब्लम छैन, राम्रो हुन्छ। कुण्डलीमा केतु र बुधको कम्बिनेसन, यो केतु र बुधको कम्बिनेसनको कारणले गर्दाखेरि हेल्थमा चाहिँ अलिअलि प्रब्लम्सहरू आइ नै राख्छ, विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धित प्रब्लम्सहरू फ्युचरमा गएर आउन सक्छ। र आयुको बारेमा आत्तिनुपर्ने अवस्था छैन, आयु कम्प्लिट पूर्ण आयु छ, आयुमा कुनै पनि खालको समस्या छैन। अकाल मृत्यु अथवा एकदमै पूर्ण आयु नभएको, अपूर्ण आयु केही पनि छैन, पूर्ण आयु छ, चिन्ता नगर्नुहोला। र उहाँको लागि लक्की नम्बर रहेको छ 1 र 2, कलर रहेको छ उहाँको लागि हरियो, डिरेक्सन रहेको छ उहाँको लागि उत्तर, सबभन्दा राम्रो बार रहेको छ मङ्गलबार। र अर्को कुरा, विवाह गर्दाखेरि चाहिँ इन्टरकास्ट लभ म्यारेजको योग छ कुण्डलीमा, तर त्यो फ्यामिलीले एक्सेप्ट गरिदिनु भयो भने प्रब्लम छैन, किनकि त्यो तरिकाले विवाह गर्दाखेरि नेगेटिभ हुने भएको भए नगरौँ भन्ने हुन्थ्यो। त्यो तरिकाले विवाह गर्दाखेरि पोजिटिभ नै हुन्छ, त्यस कारणले गर्दाखेरि केही वरि गर्नुपर्ने, चिन्ता गर्नुपर्ने अवस्था छैन। अलराइट, र हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शनमा। ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ उहाँलाई पनि। हेलो,
हजुर नमस्ते। हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रे ज्याउदीबाट ध्रुव अधिकारी सर।
ध्रुव अधिकारी सर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै भन्नुपर्छ।
ओके, र अर्को कुरा, हाम्रो प्रोग्राम आज हजुरले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो?
हजुर पहिला पनि हेर्दै सर, अब फोनै नलाग्ने कि बल्ल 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 लाग्यो।
हजुर, हामीलाई हजुरले केही सल्लाह सुझावहरू केही दिन चाहनुहुन्छ भने प्लिज
एकदम राम्रो छ सर, सम्पूर्ण राम्रै छ।
है।
हजुर
आज हजुरले कसको बारेमा जान्ने इच्छा गर्नुभएको छ?
मेरो छोराको बारेमा, अघि उहाँको अर्कोलाई चाहिँ आफ्नै बारेमा भने मैले छोराको बारेमा सर।
हजुर हजुर, ल जन्ममिति एकचोटि भनिदिनुहोस् न प्लिज।
2041
हजुर, 41
मङ्सिर 26 गते राति 9 बजे,
26 गते मङ्सिर 2041 साल राति 9 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
काभ्रे नै हो सर।
काभ्रे हो है।
हजुर
रातिको 9 बजे भन्नुभयो है।
हजुर हजुर
ओके, कन्या राशि हो। एकछिन एकछिन एकछिन, 2041 भन्नुभयो है।
नै कर्कट राशि। हजुर
2041 साल मङ्सिरको 26 गते हो,
हजुर हजुर
मङ्गलबार, कर्कट राशि है।
हजुर।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ छोराको बारेमा?
अनि अब त्यसको भविष्यको बारेमा, अनि फेरि बच्चाहरू पनि भएको छैन सर, अनि बच्चाहरूको के कस्तो हो यही बारेमा।
सन्तानहरू हुनुभएको छैन अहिले?
हजुर हजुर
सन्तानको प्लानिङहरू गरिराख्नु भएको छ?
गरिरहेको छ सर, खोइ हुँदैन, अब बिहे गरेको 8-9 वर्षै भइसक्यो।
मेडिकल चेक गर्नुभयो?
हजुर मेडिकल चेक पनि गरे, खोइ हुन्छ भन्छ मेडिकलले, के हो
डक्टरले के भन्नुहुन्छ?
डाक्टरले नि हुन्छ नै भन्छ, यही बारेमा छ गुरु।
एकछिन है, एकछिन होल्डमा बस्नुहोस् है।
हस्
उहाँको कुण्डलीमा त खासै त्यस्तो सन्तानमा प्रब्लम आउने खालको ग्रह देखाएको छैन त। उहाँको मेडिकल चेक गर्नुभएको छ?
हजुर गरेको छ सर, खोइ हुन्छ नि, केही भएको छैन, बच्चा हुन्छ भन्छ।
उहाँलाई केही प्रब्लम छैन भन्छ? श्रीमतीको कुण्डली छ, डेट अफ बर्थ, उहाँको श्रीमतीको जन्ममिति छ?
छैन गुरु, त्यो त जन्ममिति छैन र त मारो उसको अब कहिले जन्म्यो के हो थाहा नै छैन। बुबा मम्मीलाई सोद्धाखेरि पनि भन्दैनन् हेर्नु।
ए हाम्रो हजुरको छोराको कुण्डलीबाट कुनै पनि समस्या छैन, सन्तान नहुनुमा कुनै पनि खालको बाधा छैन, कुण्डलीमा सन्तानको योग छ र सन्तान हुन्छन्। केही प्रब्लम छ भने मिसेसको कुण्डलीमा हुनसक्छ, सन्तानमा केही बाधा ल्याउने खालको ग्रह छ भने हुनसक्छ अथवा अरू केही हुनसक्छ। उहाँको कुण्डलीबाट हामीले सन्तान हुँदैन भनेर भन्न सक्दैनौँ, सन्तानको योग छ।
हजुर
र अब हामीले अब उहाँको श्रीमतीको कुण्डली हामीले नपाइसके पछाडि यो उपचार गर्नुहोस् ऊ उपचार गर्नुहोस् भन्ने कुरा पनि भएन, किनकि त्यो हेरेपछि मात्रै कुन ग्रह खराब छ त्यसको उपचार गर्न पठाउने हो होइन। अब उहाँकोबाट हामीले एउटा ट्राई चाहिँ के गर्न सक्छौँ भन्दा मङ्गल भनेको मङ्गल चलेको टाइममा अथवा चाहिँ अहिले शुक्र चलेको टाइममा भनेको 2076 सालको असारको 24 गतेबाट 2076 सालको असारको 24 गतेबाट 2077 सालको भदौको 22 गतेसम्म, यो डेटलाई नोट गर्नुहोला।
हजुर हजुर
2076 सालको असारको 24 गतेबाट 77 सालको भदौको 22 गतेभित्र यो डेटभित्र चाहिँ बच्चाको प्लानिङ गरियो भने उहाँबाट सम्भावना एकदमै राम्रो भयो र उहाँको शुक्र चलिरहेको टाइम हुन्छ, यो टाइममा सन्तानको प्लानिङ भयो भने सन्तान जन्मने योग बन्छ भन्ने कुरा छ है। यो टाइममा प्लान गर्नु पर्यो।
हजुर।
र अरू उहाँले केही जागिरहरू गरिराख्नु भएको छ अहिले जब?
अहिले जब छैन सर, पसल छ, पसल चलाएर बसेको छ।
हजुर,
उनीहरू दुईजना पसलेहरू गरेर बसेछन्।
पसल चलाएर बसिराख्नु भएको छ भने त्यो ठिकै छ, नराम्रो भएन, नर्मलै छ। बुवा आमासँगको सम्बन्ध कुण्डलीमा ठिकै छ र 76 सालको असारबाटको टाइम चाहिँ यो कुण्डलीमा राम्रो छ। अलिकति धन सम्पत्ति जोडजाड गर्ने, अलिकति अहिलेको लेभलभन्दा अलिकति माथिल्लो लेभलमा पुग्ने धन सम्पत्तिकोदेखि लिएर सम्पूर्ण हिसाबले यो खालको टाइम चाहिँ 76 सालको असारको 24 गतेभन्दा पछाडि छ। जे होस् राम्रो छ। अरू के के सोध्न चाहनुहुन्छ?
हजुर, अब बुवा मम्मीलाई कति राम्रो गर्छ, अब उसको भविष्य कस्तो छ सर, अनि त्यही।
बुवा आमासँगको सम्बन्ध त ठिकै छ, अरू कुराहरू ठिक छ। र बुध र केतुको कम्बिनेसन रहेछ कुण्डलीमा। बुध र केतुको कम्बिनेसन हुँदाखेरि खर्च अलिकति धेरै हुन्छ उहाँको। यसलाई कन्ट्रोल गर्नलाई यसो कालो कलरको कपडालाई शनिबार शनिबारको दिनमा नलगाउने, दान गर्ने गर्नु पर्यो, यसले मेन्टेन गर्दै जान्छ है।
हस्।
हस्, धन्यवाद कल गर्नुभयो हजुरले, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन। नेक्स्ट कलतर्फ जाउँ, कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म बुटवलबाट वर्षा छेत्री।
कहाँबाट?
बुटवल।
बुटोलबाट वर्षा छेत्रीजी, सन्चै हुनुहुन्छ?
हजुर। हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै।
हजुरको डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
2048 11 09।
हजुर, 9 गते फागुनको 2048, टाइम बताइदिनुहोस् प्लिज।
हजुर। टाइम 11:30।
11:30, यो बिहानको हो या रातिको हो?
बिहानको।
बिहानको 11:30। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
ए, बुटवलै।
बुटोल नै हो। 2048 साल फागुनको 9 गते बिहान 11:30 बुटोलमा जन्म भयो है।
हजुर।
ओके, कन्या राशि हो हजुरको।
हजुर।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
सबै बताउनु। अनि त्यो उस बाहिर जाने भनेको थिएँ, अनि त्यो बाहिर जाने कस्तो छ?
हजुर, बाहिर जाने प्लान गरिराख्नु भएको छ?
हजुर।
चन्द्रमा पढाइको ठाउँमा गएर बसिरहेको छ। पढाइ कस्तो भयो तपाईँको? कम्प्लिट गर्नुभयो पढाइलाई?
नै, कम्प्लिट थिएन, मैले बिचमा छोडेको।
त्यही त, पढाइलाई बिचमा ड्रप गर्नुभएको छ। चन्द्रमा गएर बसिरहेको छ। चन्द्रमा पढाइको ठाउँमा गएर बस्यो भने इन्कम्प्लिट हुन्छ अथवा ग्याप हुन्छ भनेर भन्छ। ठिकै छ। विवाह गरिसक्नु त भएको छैन नि?
छैन।
ओके, ठिक छ। विवाहको अहिले रिसेन्टली केही कुराकानीहरू चलिरहेछ? किनकि विवाहको योग आइरहेछ कुण्डलीमा अहिले।
छैन सर।
कुरा चलेको छैन?
हजुर।
ओके, विवाहको योग चाहिँ चलिरहेको छ। ठिक छ। के के मेन मेन क्वेसन्सहरू छ मलाई एक्चुअली सर र भन्नुहोस्, त्यस पछाडि म त्यसको हजुरलाई सबै कुराहरू बताउँछु।
त्यो बिहेको भन्नु, अनि ग्रह दशा, अनि त्यो बाहिर जाँदा कस्तो हुन्छ।
ओके, धन्यवाद कल गर्नुभएकोमा। Thank you very much for your call. राशि कन्या, राशि स्वामी बुध ग्रह, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा, नारायणको नाम सबाट लग्न वृष र चन्द्रमा पढाइको स्थानमा पढाइ इन्कम्प्लिट, अब पनि अगाडि बढाउन गाह्रो छ। पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ भने चन्द्रमाको मोती धारण गर्दै पढाइलाई अगाडि बढाउँदै गर्नु पऱ्यो, पोजिटिभ हुन्छ। शुक्र, मङ्गल र शनिको कम्बिनेसन छ विवाहको स्थानमा र सप्तम स्थानमा वृश्चिक राशि र वृश्चिक राशिलाई कन्ट्रोल गर्ने प्लानेट जुन मङ्गल छ, मङ्गल गएर नाइन्थ हाउसमा शनि र शुक्रसँग गएर बसिरहेछ। माङ्गलिक योग पऱ्यो कुण्डलीमा, मङ्गल अलिकति नेगेटिभ पर्यो, जसले गर्दाखेरि वैवाहिक जीवनमा प्रब्लम आउन सक्छ। 28 वर्षको उमेरभन्दा अगाडि विवाह नगर्ने भन्ने कन्डिसन हो। यदि 28 वर्षको उमेरभन्दा अगाडि विवाह गरिन्छ भने वैवाहिक जीवन प्रब्लमेटिक हुन्छ। त्यसैले 28 वर्षको उमेरभन्दा पछाडि मात्रै विवाह गर्दा राम्रो। विवाह गर्दाखेरि कुण्डली जुराएर मात्रै गर्नु होला। सरी, किन भन्दा यदि तपाईँले कुण्डली जुराएर विवाह गर्नु भएन भने वैवाहिक जीवनमा विभिन्न खालको प्रब्लम्सहरू आउन सक्छ। जस्तै कि यो केस अरू थुप्रै खालको कुण्डलीहरूमा पनि हामीले देखिरहेका हुन्छौँ। मङ्गल, शुक्र र शनि तीनवटा ग्रह सँगै भयो भने है, मङ्गल, शुक्र र शनि यो तीनवटा प्लानेट्स एउटै ठाउँमा गएर बस्दाखेरि विवाह गरिसके पछाडि म्यारिज लाइफ एकदमै ह्याप्पी नभइरहेको र श्रीमान श्रीमती विवाह गरिसके पछाडि टाढा टाढा भएर सिचुएसनल्ली टाढा टाढा भएर बस्नुपर्ने अवस्था आएको, सँगै बस्यो भने डिस्टर्बेन्स बढ्ने, टाढा बस्यो भने राम्रो हुने र चाहिँ विभिन्न खालको टसल्सहरू, प्रब्लम्सहरू क्रिएट हुने हुन्छ। त्यसैले तपाईँले मङ्गलबार भेजिटेरियन हुन स्टार्ट गरिदिनु होला। मङ्गलबारको दिनमा माछा मासु लसुन प्याज नखाएर भेजिटेरियन रहनुहोस्। र अर्को कुरा सिमरिक जुन हुन्छ, यो सिमरिकको केही न केही टिका अथवा केही न केही कलर तपाईँले आफ्नो शरीरमा कतै न कतै युज गर्नुभयो भने राम्रो हुन्छ। कुण्डलीमा सूर्य र बुधको बुध आतिथ्य योग रहेको छ, जसले गर्दाखेरि मान सम्मान रेस्पेक्ट पाउने खालको योग छ। अहिले तपाईँको प्लान विदेशको छ भने विदेशको लागि कुण्डलीमा अहिले पोसिबिलिटी राम्रो छैन। विदेश करियर बनाउनुको लागि र मुभमेन्ट गर्नुको लागि तपाईँलाई अहिले राम्रो देखाएको छैन। बाहिरको लागि प्लान बनाउनुहुन्छ भने केही समय पछाडि यानि कि 2078 सालदेखि 2079 सालको बिचमा तपाईँले विदेशको प्लान बनाउन सक्नुहुन्छ, अहिले नगर्दा नै राम्रो। वृष लग्न भएको व्यक्ति हो तपाईँको र वृष लग्न भएको व्यक्ति वृष राशिलाई कन्ट्रोल गर्छ शुक्र ग्रहले। शुक्र ग्रह मङ्गलसँगै गएर बसिरहेको छ। यो लभ रिलेसनसिपबाट प्रब्लम क्रिएट हुन्छ, यो चिजदेखि डिस्टेन्समा बस्नुहोला र लभ म्यारिज तपाईँको हुँदैन, यो एकदमै क्लियर छ। ओके, लकी नम्बर तपाईँको लागि 2 र 1, लकी कलर तपाईँको लागि व्हाइट कलर, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार शुक्रबार। कल गर्नुभएकोमा धेरै धेरै thank you. र नेक्स्ट कलरतर्फ फटाफट जान चाहन्छु म। हेलो हेलो हेलो, नमस्कार। हेलो हेलो, हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँलाई थाहा छँदैछ, 01 51 92 015 र 01 51 92 016। र कल गर्दाखेरि टेलिभिजनको भोल्युमलाई प्लिज बन्द गरिदिनु होला, अन्यथा तपाईँको फोन डिस्कनेक्ट हुनसक्छ। अलराइट, म अहिले भने तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु र टिप्समा पालो छ हाम्रो जगदम्बा सिमेन्ट स्टडी टिप्स सेगमेन्टको। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइ शिक्षासँग सम्बन्धित टिप्सहरू मैले दिइरहेको हुन्छु। थुप्रै खालको टिप्सहरू पढाइसँग सम्बन्धित छ र जुन मैले बताइ नै रहेको छु र आज पनि म स्टडीसँग सम्बन्धित केही टिप्सहरू तपाईँहरूलाई प्रोभाइड गर्न चाहन्छु, जुन टिप्सले तपाईँले फलो गर्दै जानुभयो भने स्टडी अभियसली राम्रो बनाउनुको लागि हेल्प हुन्छ। जस्तै कि यो पहिला पनि म बताएको थिएँ, फेरि पनि बताउँछु। गभर्मेन्ट जबको लागि हामी अगाडि बढिरहेका हुन्छौँ होइन। गभर्मेन्ट जबको लागि अगाडि बढ्दाखेरि हामीले विभिन्न खालको इक्जामिनेसन्सहरू दिनुपर्ने हुन्छ, गभर्मेन्टको इक्जामिनेसन्सहरू दिनुपर्ने हुन्छ। अब गभर्मेन्टको इक्जामिनेसन दिनको लागि पनि हामीले पढ्न चाहिँ पर्यो। अब यसको लागि पनि हामीलाई स्टडी टिप्स केही छ भने म तपाईँहरूलाई बताउँछु। जस्तै कतिपय कुराहरू चाहिँ दिमागमा अट्दै अट्दैन अथवा चाहिँ गभर्मेन्टको इक्जामिनेसन पास गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसैले गभर्मेन्टको इक्जामिनेसनलाई सजिलैसँग पास गर्न सकियोस् अथवा चाहिँ त्यहाँ पढ्दाखेरि चाहिँ कन्सन्ट्रेट राम्रोसँग भइयोस् भन्नको लागि तपाईँले राम्रो केही एक दुईवटा पोइन्ट्सहरू गर्न सक्नुहुन्छ। स्पेसली सरकारी क्षेत्रलाई हेर्ने प्लानेट्स भनेको सूर्य भन्ने ग्रह हो र शुक्रले र मङ्गलले पनि हेर्ने गर्छ, तर सूर्य ग्रह चाहिँ विशेष भयो। अब सूर्यलाई हामीले जसरी हुन्छ हाम्रो शरीरमा स्ट्रङ बनाउँदै गयौँ भने हामी यो सेक्टरमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जस्तै कि सूर्यलाई स्ट्रङ बनाउने कसरी भन्ने कुरा छ। सूर्यलाई स्ट्रङ बनाउनुको लागि चाहिँ नर्मल्ली तपाईँले पढ्दाखेरि पूर्व फर्केर पढ्नु पर्यो। अरू स्टुडेन्ट्सहरू अरू सब्जेक्टहरू अरू चिजहरू पढ्दाखेरि उत्तर फर्केर पढिरहेको थियौँ हामीले, मैले यो टिप्सहरू बताइरहेको थिएँ। तर सरकारी पेपर्सहरूको लागि इक्जामिनेसन प्रिपरेसनको लागि पढ्दाखेरि चाहिँ पूर्व फर्केर पढ्नु पर्यो, सूर्यको डिरेक्सनमा पूर्व फर्केर पढ्ने गर्नु पर्यो, नम्बर 1। नम्बर 2, सूर्यलाई जल चढाउँदा एकदमै धेरै फाइदा हुन्छ। आइतबार आइतबारको दिन अथवा एभ्री डे बिहान सूर्य उदाइसके पछाडि कुनै पनि तामाको भाँडामा तपाईँले जल लिएर सूर्यलाई जल चढाउनु पर्यो र जलको बिचबाट तपाईँले सूर्यलाई हेर्नु पर्यो। यो कुरालाई तपाईँले रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यसले पनि तपाईँलाई पोजिटिभ बनाउनमा हेल्प गर्छ। अर्को तामा, कपुरको कुनै पनि तपाईँले बाला बनाएर, प्योर तामाको बाला बनाएर तपाईँले आफ्नो राइट ह्यान्डको यो नाडीको पार्टमा तपाईँले युज गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यदि तपाईँले यो तरिकाले त्यसलाई अगाडि बढाउनु भयो भने पोजिटिभ हुन्छ, नेगेटिभ केही पनि हुँदैन। अर्को कुरा, सूर्यको लागि स्पेसली तपाईँले आइतबारको दिनमा माछा मासु नखाँदा पनि हुन्छ। जस्तै कि भोलि पर्सि इक्जामिनेसन्सहरू चल्दैछ भने एक महिना अगाडिदेखि नै तपाईँ सन्डेको दिनमा भेजिटेरियन हुनुभयो, माछा मासु खानु भएन भने यसले तपाईँको सूर्यको किरणलाई अझै शरीरमा बढाउनको लागि हेल्प गर्छ र राम्रो गर्छ। अब कलर थेरापीमा पनि जाउँ। कलर थेरापीको कुराकानी गर्ने हो भने तपाईँले रातो कलरको चिज केही न केही शरीरमा लगाइराख्नु पर्यो। यसको भयो भन्नुको अर्थात् यो होइन कि पुरै रातै रातो भएर बस्नुपर्छ भनेको होइन। रातो कलरको कुनै न कुनै चिज तपाईँको शरीरमा कुनै न कुनै तरिकाले अट्याच हुन पर्यो।
हैन। यो कुराहरूलाई तपाईँले फलो गरिदिनु भयो भने राम्रो हुनेछ। यो थियो तपाईँहरूको लागि जगदम्बा सिमेन्ट स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स। अलराइट, विभिन्न खालको कुराकानीहरू भइरहेको छ ज्योतिषशास्त्रसँग सम्बन्धित र तपाईँहरूको टेलिफोन कल रिसिभ गर्ने क्रममा पनि छु म। फोन कल रिसिभ गरेर तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन्सहरू पनि गरिरहेको छु। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट कमर्सियल ब्रेकको। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। र केही कुराहरू गरौँ अब हामी, किन भन्दाखेरि थुप्रै ज्योतिषशास्त्रका इन्ट्रेस्टिङ कुराहरू छन् जुन कुराहरू म तपाईँलाई बिचबिचमा सेयर गरिरहेको नै हुन्छु, एज अ टिप्सको रूपमा पनि सेयर गरिरहेको हुन्छु र अरू इन्फर्मल फर्मल कुराहरू पनि मैले तपाईँलाई बताइरहेको हुन्छु ज्योतिषशास्त्रको बारेमा। यहाँ नेपालमा ज्योतिषको कुराकानी हामीले गर्नुपर्दाखेरि मोर देन 40-50 हजारजना ज्योतिषीहरू हुनुहुन्छ जो आफ्नो प्रोफेसनमा लाग्नु भएको छ र सबैजनाले राम्रोसँग यो पेसालाई सम्हालिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ। र अर्को कुरा, थुप्रै खालको कन्फ्युजन्सहरू हामी भेट्छौँ र त्यो राशिफलको कुरा गरौँ अलिकति सानो पोइन्ट, किन भन्दाखेरि यो राशिफलको कुरा एकदमै इस्यु बनेको थियो एउटा टाइममा। यसलाई म कसरी के भन्न चाहन्छु भन्दाखेरि एभ्री दिन हामीले एभ्री डे हामीले कुनै पनि पेपर हेर्छौँ, हरेक हामीसँग नर्मली 10-15वटा डेली पेपर्सहरू आउँछ। टेलिभिजनमा 10-15जना ज्योतिषीहरूले प्रोग्राम चलाउनुहुन्छ र थुप्रै कुराहरू छन्। त्यो पेपरहरू हेर्दाखेरि जस्तै कि 10-15वटा पेपरमा राशिफल राखिएको हुन्छ र 10-15वटा पेपरमा 10-15वटै राशिफल राखिएको हुन्छ। भनेको एउटा पेपरको राशिफल अर्को पेपरसँग मिल्दैन, अर्को पेपरको राशिफल अर्को पेपरसँग मिल्दैन, अर्को पेपरको राशिफल अर्को न्युज पेपरसँग मिल्दैन। अब यो के हो? यो हिसाब किताब गणित त एउटै हो हैन, तर फरक फरक किन आइरहेछ राशिफल विभिन्न फरक फरक मिडियाहरूमा? एउटा मिडियामा कुनै ज्योतिषले भन्नुभएको राशिफल अर्कै छ, अर्को मिडियामा कुनै ज्योतिषले भन्नुभएको राशिफलै अर्कै छ, अर्को मिडियामा अर्को ज्योतिषले भन्नुभएको राशिफलै फरक छ। सेम हुनुपर्ने होइन र? मेष राशिको लागि एक दिनको लागि नराम्रो हुन्छ भनेपछि सबैजनाले नराम्रो हुन्छ भन्नु पर्यो, मेष राशिको लागि आज राम्रो छ भनेपछि सबैजनाले राम्रो छ भन्नु पर्यो हैन। यो खालको कन्डिसन छ। अब यहाँ के भइरहेछ भन्दा लाइक क्लियर गरौँ जस्ताको त्यस्तै हैन, यो अल्छीपनाको कारणले गर्दाखेरि हो कि अथवा चाहिँ केयरलेसको कारणले गर्दाखेरि हो कि अथवा चाहिँ यसमा राम्रोसँग ध्यान नदिएर हो कि, यो खालको कुरा एक दुईवटा चाहिँ मैले के भेटाएँ भन्दा मैले आफैले भेटाएको कुराहरू यो मिडिया हाउसको पनि गल्ती हो कि अथवा ज्योतिषीहरूकै गल्ती हो कि, यो गल्ती कसको हो थाहा छैन। तर कहिलेकाहीँ के भइरहेछ भन्दाखेरि राशि अब भोलिको राशि दिनु पर्यो पेपरमा हैन, अब भोलिको राशि दिनु पर्दाखेरि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीनसम्म चाहिँ छ आज बनायो। अब भोलिको दिनु पर्यो भने मीनलाई मेषमा, मेषलाई मीनमा, कर्कटलाई सिंहमा, सिंहलाई कर्कटमा, तुलालाई यता धनुमा, धनुलाई तुलामा राखेर ट्याली गरेर मिलाएर पठाइदिने, यो खालको एउटा छ। अझ अनलाइनहरूमा पनि आइरहेको हुन्छ। अनि यस्तो खालको जुन कन्डिसन छ, कुरा छ, यो गल्ती कसले गर्छ? यो गल्ती रिपोर्टरले गर्छ कि जसले चाहिँ त्यो राशिलाई बनाएर त्यो न्युज बनाउने अथवा राशि मेन्टेन गर्ने मान्छेले गर्छ कि अथवा ज्योतिषीहरूले नै आफै अल्छी गरेर यताको यता यताको यता पारेर पठाइदिने गर्छन् कि, जसले गर्दाखेरि हाम्रो यति धेरै जुन दर्शकहरू हुनुहुन्छ, यति धेरै राशि पढ्ने व्यक्तिहरू हुनुहुन्छ, अनि अन्धविश्वासको अनि अविश्वासको कुरा जागृत भइरहेछ, यो मिल्दैन राशि बेकार हो भन्ने कुरा। तर यो चाहिँ खास फ्याक्ट हो, किन भन्दाखेरि हाम्रो राशि भनेको चाहिँ केही न केही चाहिँ यो मिल्छ, 100% त यो कुरा मिल्ने कुरै भएन, किनकि मेष राशि भएको लाखौँ मान्छे हुन्छन्। अब लाखौँ मान्छेको सबै पेटमा समस्या भनेर आएपछि लाखौँ मान्छेको पेटमा समस्या कसरी पर्छ र त्यो दिन, त्यो इम्पोसिबल हो। तर पनि केही त्यसमा 50% मान्छेलाई त मिल्न सक्छ हैन। कतिपय मान्छेहरूलाई टकटक मिली पनि रहेको हुन्छ, कतिपय मान्छेहरूलाई मिल्दैन पनि, किनकि कतिपय मान्छेको राशि गलत हुन्छ अनि ओभरअली सबै कुराहरू छ। अब त्यो राशि भनेको एज अ कम्बाइन्ड रूपमा हेर्ने चिज पनि हो। त्यसो कारणले गर्दाखेरि यसमा चाहिँ एकदमै सिरियस हुनु जरुरी छ जस्तो लाग्छ मलाई। र मैले आज प्रोग्रामकै थ्रुबाट यो खालको केयरलेसहरू नगरिदिँदा राम्रो हुन्छ भनेर सबैजनालाई यहाँबाट अवेर गर्न चाहन्छु, राम्रोको लागि है, यो नराम्रोको लागि होइन। किन भन्दाखेरि अब सबैजनाले यस्तो गर्नु हुँदैन होला, सबैजनाले कतिजनाले अब एकुरेट इन्फर्मेसन पनि दिनुभएको छ, कतिजनाले होइन राइट तरिकाले पनि दिनुभएको छ, कति ज्योतिषहरूले मेहनत गरेर दिनदिनै राशि लेखेर होइन दुःख गरेर राम्रोसँग हिसाब गरेर दिनुभएको छ, कतिजनाले त्यसरी पनि दिइरहेको छन्। अब त्यस्तो हुँदाखेरि राम्रोसँग दिनुभएको ज्योतिषहरूको पनि यो पनि रङ रहेछ भन्ने पर्ने भयो।
त्यसो कारणले गर्दाखेरि त्यो खालको ट्रेन्डलाई चाहिँ हटाउनुपर्छ र एउटा फ्याक्चुअल चिजमा अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। र आज ज्योतिषीहरूले पनि टेलिभिजन हेरिराख्नु भएको छ अथवा आम दर्शकहरूले पनि टेलिभिजन हेरिराख्नु भएको छ, सबैजनाले हेरिराख्नु भएको छ भने अलिकति कन्सियस भइदिनुहोस्। सबैजना जागृत भएपछि राइट इन्फर्मेसन आउँछ र यसलाई चाहिँ हाम्रो सङ्गठन के छ, नेपाल ज्योतिष परिषद, अर्को सङ्गठन के छ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, हाम्रो सङ्गठनका सदस्यहरू र चाहिँ सङ्गठनका विभिन्न अध्यक्षज्यूहरू, तपाईँहरूले पनि यो प्रोग्राम अहिले हेरिराख्नु भएको छ भने प्लिज तपाईँहरूले पनि यसमा केही रुल्स रेगुलेसन बनाइदिनु होला। तपाईँहरूले मिडिया हाउससँग कोअर्डिनेसन गर्ने, त्यो राशिफल एकुरेट आयो कि आएन अथवा चाहिँ यो कसरी दिइराखेको छ यसमा रिसर्च गर्ने कार्यलाई अगाडि बढाउनु होला। किनकि सबै चिज एक्लै गर्न सकिँदैन, सबै चिज सङ्गठन संस्थाले अर्गनाइजेसनले यसमा आफ्नो टिम खडा गरेर अगाडि बढायो भने भोलिदेखि एकुरेट राशिफल आउन थाल्छ र भोलिदेखि यस्तो खालको कुराहरू हुन्नन्। यो चाहिँ मेरो मनमा अलिकति खड्किएको कुरा थियो जुन चाहिँ मैले क्लियर गर्न चाहन्थेँ र म तपाईँहरूलाई बताइ नै हालेँ। अलराइट, र हेर्दै हुनुहुन्छ तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। यस्तै अरू अरू विषयको बारेमा पनि जुन चिज चित्त नबुझ्दो छ र जुन चिजलाई सुधार गर्नुपर्नेछ, सबै तर्फबाट सुधार गर्नुपर्नेछ, त्यस्तो चिजहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ, उठान गर्छौँ र त्यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छौँ। मार्गदर्शन भनेको तपाईँको भविष्य हेरेर जतिजना हुनुहुन्छ हामीलाई फोन गर्ने, तपाईँहरू फोन गर्ने व्यक्तिहरू, हामीलाई कल गर्ने हाम्रो वेल विशर्सहरू, शुभचिन्तकहरू, तपाईँहरूको फोन लिएर तपाईँको भविष्यलाई राम्रो बनाउन र तपाईँको भविष्यलाई भविष्यमा मार्गदर्शन देखाउनको लागि मात्रै होइन, यो मार्गदर्शन सबैको लागि हो, ज्योतिषीहरूको लागि हो, सबैजनालाई मार्गदर्शन राइट वे देखाउने काम पनि गर्छौँ हामीले यहाँनिर एउटा। त्यसो कारणले गर्दाखेरि यहाँ यो प्रोग्रामबाट चिना हेर्ने काम मात्रै छैन, यो प्रोग्रामबाट सम्पूर्ण कुरालाई पोजिटिभ बनाउने काम पनि भइरहेको छ र विभिन्न खालको नेगेटिभ चिजहरू, राइट चिजहरू, रङ चिजहरूलाई हामीले दर्शन गराइदिने काम पनि गरिरहेका छौँ, मार्गदर्शन। अलराइट, र आज म तपाईँहरूलाई अलिकति एउटा अर्को कुरा बताउन गइरहेको छु, कपाल काट्ने कुरा है। अघि यो कुरा मलाई झसिङ्ग हाम्रो यो एकदमै भइरहेको कुरा हो, एकदमै चलिरहेको कुरा हो। कपाल मान्छेहरू काट्न डराउँछन् आफ्नो जन्मबारमा अथवा जन्मतिथिमा, के हो यो भनेर मलाई चाहिँ हाम्रो भित्रबाट हाम्रो प्रोग्राम प्रड्युसर सरले भन्नुभएर सोध्नु भएको छ र यो क्वेरी चाहिँ म तपाईँहरूलाई एन्सर गर्न चाहन्छु। र हाम्रो प्रोग्राम प्रड्युसर अर्जुन सरलाई एकदमै thank you, यो एउटा इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले राखिदिनु भयो र यो कतिजनाको मनमा पनि छ र यो क्वेरिजलाई म सल्भ गर्न चाहन्छु। जस्तै कि यसको लागि अलिकति मैले व्याख्या गर्नुपर्ने हुन्छ, त्यसैले एकदमै आनन्दले तपाईँहरू एकदमै कुल भएर हेरिदिनु होला, सुनिदिनु होला है, किनकि म यसलाई राम्रोसँग व्याख्या गर्दैछु। यो कुरालाई बुझ्नुभयो भने बल्ल राम्रो हुन्छ। पहिला पहिला मैले उसमा के अरे यत्तिकै कुनै पनि कुरालाई मान्ने होइन, पहिला त्यो कुराको पछाडिको रिजन के छ जान्ने, अनि त्यस पछाडि बल्ल मान्ने भन्थेँ। पहिला मैले यो इन्डियामा चाहिँ यस्तै ज्योतिषको प्रोग्रामहरू चलाउँदाखेरि मैले एउटा कोट भन्ने गर्थेँ जहिले पनि, पहिले जानिए फिर मानिए, हैन, पहिले जानिए, पहिला जान्ने त्यसको बारेमा अनि मात्रै मान्ने त्यो कुरालाई, नजानेर नथाहा पाएर यत्तिकै नमान्ने, हैन। त्यसैले पहिला त्यो कुरालाई जान्नुहोस्, त्यस पछाडि बल्ल मान्नुहोस्, हैन। ओके, र यो चाहिँ जन्मतिथिमा बाट स्टार्ट हुन्छ। यो जन्मतिथि, कसैको जन्मतिथि एकादशी पर्छ, द्वादशी, नवमी, दशमी तिथिमा हामी जन्मिन्छौँ। जन्मतिथि नै एक्चुअल तपाईँको बर्थडे हो, किनकि गते त तपाईँको त्यही गते पर्दैन फेरि पनि। जस्तै कि कुनै मान्छे 2045 सालको माघको 10 गते जन्मियो र नवमी तिथिमा जन्मियो, मानौ नवमी चैतमा पर्छ। कुनै पनि मान्छे 2045 सालको चैतको 21 गते जन्मियो, नवमी तिथिमा जन्मियो, रामनवमी तिथिमा जन्मियो मान्नुहोस्, नवमी तिथिमा जन्मियो भने अब 2070 सालको चैतको 21 गते नै ठ्याक्कै त्यो मान्छेको जन्मदिन नहुन सक्छ। तर 2072-70 साल चैतको कुनै अरू गते जुन रामनवमी परेको छ अथवा नवमी तिथि परेको छ, त्यो तिथि चाहिँ उसको यति बेला जन्मेको रियल बर्थ डे हो है। यो कुरालाई बुझ्नुहोला। र जन्मतिथिमा चाहिँ हामी भेजिटेरियन हुनुपर्छ भनेर मैले भनिरहेको हुन्छु। किन हो त भन्दा जुन तिथिमा हामी जन्मिन्छौँ त्यो तिथिमा हामीले माछा मासु लसुन प्याज नखाएर शुद्ध भयौँ भने यसले राम्रो गर्छ। कुन सेन्समा राम्रो गर्छ त? फेरि अब सेन्सको कुरा पनि आयो। किन भन्दा अब तपाईँले एउटा क्यालकुलेसन हेर्नुहोला र विभिन्न व्यक्तिहरूको जन्ममिति र मृत्युमितिलाई तपाईँले हिसाब गर्नुहोला। जस्तै कि अब सबैजनाको त सकिन्न, केही पपुलर पपुलर व्यक्तिहरूको, लक्ष्मीप्रसाद देवकोटादेखि लिएर अब विभिन्न व्यक्तिहरूको जसको हामीलाई जन्ममिति पनि थाहा छ, मृत्युमिति पनि थाहा छ र पपुलर व्यक्तिहरू जसको बारेमा थाहा छ र अरू व्यक्तिहरूको रङ हुनसक्छ इन्फर्मेसन, त्यसैले राइट इन्फर्मेसन भएको व्यक्तिलाई चेक गर्नुहोस्। जन्मतिथि र मृत्युतिथि लगभग मिलिरहेको कन्डिसन पाइयो। जुन तिथिमा मान्छेको जन्म भएको छ त्यो तिथिकै छेउछाउमा मान्छेको मृत्यु भइरहेको पनि पाइरहेको छ।
कसैलाई विश्वास लाग्दैन भने ट्याली गरेर हेर्नुहोस्, चेक गरेर हेर्नुहोस्, रिसर्च गरेर हेर्नुहोस् है, थाहा भइहाल्छ। र यो नगरेर यतिकै म भन्दिनँ। कुनै पनि व्यक्तिको जन्म तिथि र मृत्यु तिथि सिमिलर सिमिलर भएको देखिरहेको हुन्छ। त्यसैले अब जन्मतिथिमा बर्थडे मनाउने कुरा पनि छ। बर्थडे मनाउँदाखेरि आजभोलि ट्रेन्ड अर्कै अर्कै आयो, मान्छेले सेलिब्रेसन केक काटेर अथवा वाइन चेयर्स गरेर बर्थडे मनाउने कन्डिसन पनि आइरहेछ अहिलेको सिचुएसनमा। तर अनि बत्ती निभाएर फुकेर बर्थडे मनाइन्छ। तर बर्थडेमा बत्ती दियो बाल्ने हो, निभाउने होइन। र चाहिँ बर्थडेमा चाहिँ मठ मन्दिर भगवानको पूजाआजा दर्शन, अलिकति धार्मिक, अलिकति चाहिँ शरीरलाई प्योर बनाउने कामहरू गर्ने हो, घरमा बस्ने हो, शुद्ध हुने हो, कुनै पनि ग्रहहरू नेगेटिभ छ कि भनेर त्यसको शान्ति पनि गर्ने हो त्यो जन्मतिथिमा। किन भन्दा तिथिमा चाहिँ अलिकति खतरा हुन्छ मान्छेको हेल्थलाई। त्यो तिथिमा चाहिँ तपाईँ शुद्ध हुनुभयो, पूजापाठ गर्नुभयो, एकचोटि चाहिँ आफ्नो शरीरलाई शुद्धिकरण गराउनु भयो र सकारात्मक बाटोमा लैजानु भयो भने चाहिँ नेगेटिभ हुन पाउँदैन। त्यसैले जन्मतिथि खतरा हुन्छ, जन्मेको बार खतरा हुन्छ, जन्मतिथि खतरा हुन्छ, जन्मेको बार खतरा हुन्छ। त्यसैले जन्मतिथिमा लामो यात्रा नगर्ने, लामो ट्राभल नगर्ने, जन्मतिथिमा चाहिँ तपाईँले नङ नकाट्ने, कपाल नकाट्ने, जन्मतिथिमा चाहिँ तपाईँले विभिन्न खालको माछा मासु प्रयोग नगर्ने, जन्मतिथिमा चाहिँ एकदमै एक्साइटेड भएर मुभमेन्ट नगर्ने, किनकि चोटपटक लाग्ने, मेजर एक्सिडेन्ट्स हुने, मान्छे बिरामी हुने, मान्छेलाई प्रब्लम पर्ने भनेको जन्मतिथिमै हो। त्यसैले जन्मतिथिमा एकदमै शुद्ध भएर बस्नु जरुरी छ त्यो चिजहरूलाई अभोइड गर्नको लागि। र जन्मतिथिमा चाहिँ विभिन्न खालको नवग्रह शान्ति पूजापाठहरू हामीले किन गराउँछौँ त? अरू बेला पनि त गराउन सकिन्थ्यो नि, जन्मतिथिमै किन गराइन्छ, जन्ममितिमै किन गराइन्छ एक एक वर्षमा? किनकि त्यो डेट अलिकति डेन्जरस हो, त्यो डेटमा राम्रो होस्, केही नराम्रो नहोस् भनेर। अनि बर्थडे सेलिब्रेसन किन गरिन्छ? बर्थडे सेलिब्रेसन किन गरिन्छ भन्दा ठुला ठुला व्यक्तिहरू छेउछाउमा आउँछन्, आशिष दिन्छन्, आशीर्वाद दिन्छन्, केही पोजिटिभ चिजहरू हाम्रो शरीरले लिन्छ भनेर चाहिँ त्यो तिथिमा हामीले त्यो नेगेटिभ चिजलाई हटाउनुको लागि सेलिब्रेसन गर्छौँ। त्यसैले यो सेलिब्रेसन भनेको यस्तो तरिकाले गर्ने हो। र नङ काट्नुहुन्न, कपाल काट्नुहुन्न, जन्म बारमा जन्मतिथिमा काट्नु हुँदैन। अनि बारको हिसाबले नर्मली जाने हो भने चाहिँ स्पेसली आइतबार, सूर्यको बार हो आइतबार। यो आइतबारको दिनमा चाहिँ तपाईँले नङ नकाट्दा ठिकै हुन्छ, कपाल नकाट्दा ठिकै हुन्छ। सोमबार चन्द्रमाको बार, चन्द्रमाको बारमा पनि तपाईँले काटमारहरू नगर्दा नै राम्रो। मङ्गल ग्रहको बार, मङ्गलबारमा पनि खासै नगर्दा राम्रो। बुध ग्रहको बार बुधबार, बुध न्युट्रल ग्रह हो, बुधबारको दिन तपाईँले गर्न सक्नुहुन्छ। बिहिबार बृहस्पतिबार नगर्दा राम्रो। शुक्रबार शुक्र ग्रहको बार, यो बार काटकुट गर्न सक्नुहुन्छ। र शनि ग्रहको बार शनिबार चाहिँ तपाईँले जे पनि नङ कपालहरू काट्न सक्नुहुन्छ। यो खालको कुराहरू बताउनु पर्ने थियो जुन तपाईँलाई र मैले बताएँ नै। र अलिकति लामो टाइम मैले लिएँ, कलर्सहरूलाई मैले एकछिन लिएन टेलिफोन लाइनमा। र अहिले भने कोही कलर्सहरूलाई म स्वागत गर्न चाहन्छु। फेरि पनि जगदम्बा सिमेन्ट मार्गदर्शनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गङ्गपुरदेखि निरज तिवारी।
निरज तिवारीजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर।
म पनि सन्चै छु जस्तो छ। र केमा बिजी हुनुहुन्छ हजुर आजभोलि?
आजभोलि त्यत्तिकै अब पढाइ सकियो, त्यत्तिकै खाली छु।
कसको आफ्नो बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 साल 11 महिना 14 गते शनिबार
14 गते 11 महिना 2050 साल शनिबार। टाइम बताइदिनुहोस् प्लिज।
राति 10 बजे,
राति 10 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
पर्वत जिल्ला उराम पोखरा।
पर्वत जिल्ला है।
हजुर
सिंह राशि हो हजुरको?
हजुर।
हजुर, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
अब मेरो भविष्यको बारेमा अनि मैले जागिर कस्तो खान्छु, के खान्छु, अनि पढाइ अब कतिसम्म पढ्न सक्छु, अहिले ब्याचलर पढिरहेको छु, कति सक्छु, ग्रहहरू कस्तो छ, के छ भनेर sir।
Okay, thank you very much for your call. Call गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हस् सर।
ओके, र सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र पूर्व फाल्गुनी, नक्षत्र स्वामी शुक्र, नारायणको नाम टीबाट लग्न तुला। र बृहस्पति तपाईँको लग्नमा गएर बसिरहेको छ, जसले गर्दाखेरि सरकारी क्षेत्रको जब जागिरको योग तपाईँको कुण्डलीमा राम्रो छ। त्यसैले गभर्मेन्ट सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। र बृहस्पति शिरमा गएर बस्दाखेरि बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ। सूर्य शुक्र र शनिको कम्बिनेसन पढाइमा पढाइ कम्प्लिट गर्न सक्नुहुन्छ, मास्टर्ससम्म तपाईँले राम्रोसँग कम्प्लिट गर्न सक्नुहुन्छ। र तपाईँ गभर्मेन्ट जब पढाइलाई अगाडि बढाउँदै अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। मङ्गल र बुधको कम्बिनेसन, जब मङ्गल र बुध एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा योग पनि छ। र तपाईँले आफूले भोलि गएर कुनै पनि जग्गा जमिनसँग सम्बन्धित कार्यहरूमा अगाडि बढ्नुभयो, ल्यान्डको कार्यहरूमा अगाडि बढ्नुभयो, जग्गा जमिन किनबेचको कार्य तपाईँको नामबाट भयो भने राम्रो हुन्छ भन्ने कुरा छ। राहु र केतुको कम्बिनेसन छ कुण्डलीमा। जब राहु र केतु एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि तपाईँहरूलाई अलिअलि टाउको दुख्ने प्रब्लम्स अनि हेल्थमा अलिअलि प्रब्लम्सहरू आउन सक्छ। त्यसैले हेल्थमा प्रब्लम्स आउन नदिनको लागि, टाउको दुख्ने प्रब्लमहरू आउन नदिनको लागि यो राहुलाई कन्ट्रोल गर्नको लागि स्पेसली शनिबार शनिबारको दिनमा माछा मासु नखाइदिनु होला र पहेँलो कलरको चिजलाई शरीरमा धेरै लगाइदिनु होला। यदि पोसिबल हुन्छ भने नौमुखे रुद्राक्ष तपाईँले धारण गरिदिनु होला गलामा मुटुलाई टच हुने गरेर। यो कुरालाई राम्रोसँग फलो गरिदिने बित्तिकै पोजिटिभ भइ नै हाल्छ। र लकी नम्बर तपाईँको लागि 5 र 6 हो। कलर तपाईँको लागि हरियो, दिशा तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शनमा अर्को कोही कल हुनुहुन्छ, म स्वागत गर्दैछु। हेलो, नमस्कार।
हेलो हजुर सर नमस्ते।
नमस्कार, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म तनहुँबाट सुरज विक बोल्दैछु सर।
सुरजजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सर।
यो मार्गदर्शन हाम्रो कार्यक्रम कहिलेदेखि हेर्न सुरु गर्नु भएको छ हजुरले?
हजुर सर म भर्खर मतलब धेरै भएको छैन सर, यस्तै एक महिना जस्तो भयो। अब फोन ट्राई हजुर एक महिना जति भयो, तर फोन ट्राई गर्दा लाग्दै नलाग्ने कि सर।
एक महिना भयो। हजुर ठिकै छ, लाग्यो नि त अहिले होइन?
हजुर हजुर सर।
लाग्दै नलाग्ने भएको भए त लाग्दै लाग्दैन थियो होइन?
हजुर सर।
यो लाग्यो, ठिक छ, लाग्छ फोन।
हजुर
कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर सर, मेरो स्वयं मेरो आफ्नो बारेमा।
हजुर ल, हजुरको स्वयंको जन्ममिति बताउनुहोस् प्लिज।
हजुर 2046 असार 16 गते दिनको 1 बजे सर।
16 गते असार 2046, कति बजे?
हजुर दिनको 1 बजे।
ओके, दिउँसोको 1 बजे। जन्मेको ठाउँ बताइदिनुहोस्।
हजुर सर तनहुँ हो सर।
तनहुँ। वृष राशि हो, शुक्रबार जन्मिनु भएको हो।
हजुर शुक्रबार सर।
हजुर के के चिज जान्न चाहनुहुन्छ?
हजुर सर मेरो आफ्नो बारे भन्नाले अब विदेशको प्रोसेस कस्तो हुन्छ सर, मैले गर्ने कुनै बिजनेस कामहरूमा कस्तो हुन्छ, मेरो पारिवारिक सम्बन्ध यिनीहरूको यस्तै यस्तो बारेमा जान्न चाहन्छु सर।
ओके, धन्यवाद कल गर्नुभयो। यो सबै चिजहरू म तपाईँलाई बताउँछु नै है।
हजुर सर।
ओके, राशि वृष, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रहेको छ कृतिका, नक्षत्र स्वामी सूर्य ग्रह रहेको छ र कन्या लग्न रहेको छ। कन्या लग्न यानि कि कन्या राशि तपाईँको लागि राम्रो छ। कुण्डलीमा सूर्य, बुध र बृहस्पतिको कम्बिनेसन, यो तिनवटा ग्रह सूर्य, बुध र बृहस्पति, यो तिनवटा ग्रह सिमिलर छ, एउटै लेभलमा गएर बसिरहेको छ। यसले गर्दाखेरि कुण्डलीमा के हुन्छ भन्दा तपाईँको चाहिँ विशेष गरेर बिजनेस गर्दाखेरि राम्रो हुने खालको योग हो र बिजनेस गर्दाखेरि कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू, कुनै पनि तरल पदार्थ लिक्विडसँग सम्बन्धित चिजको बिजनेसहरू अथवा फुड खानेकुरासँग सम्बन्धित चिजको बिजनेसहरू तपाईँको लागि राम्रो हुन्छ। कुण्डलीमा शनि र राहुको कम्बिनेसन, जब शनि र राहु एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि चाहिँ तपाईँको कुण्डलीमा लामो खालको यात्रा चोटपटक हुनसक्छ। एउटा कुनै चोटपटकको योग छ कुण्डलीमा, बिचमा केही चोटपटकहरू लागिसकेको छ भने डिस्ट्रोय भइहाल्छ, छैन भने ख्याल गर्नुहोला। कुण्डलीमा केतु ग्रह 12औं स्थानमा गएर बसिरहेको छ, यसले धन सम्पत्ति आउने बित्तिकै खर्च गराइदिइहाल्छ, जसले गर्दा केतुलाई राम्रो गर्नुहोस् तपाईँले। केतुलाई राम्रो गर्नको लागि नम्बर 1 कालो कलरको चिजलाई शरीरमा एकदमै मिनिमम कम युज गर्नु पर्यो। नम्बर 2 तपाईँले चाहिँ शनिबार शनिबार माछा मासु जान्ने चिज खानु भएन, शुद्ध हुनु पर्यो। नम्बर 3 तपाईँले केतुको लागि स्पेसली अर्को के गर्न सक्नुहुन्छ भन्दा केतुको लागि तपाईँले कालो कलरको चिजलाई दान गर्न सक्नुहुन्छ। यो शनिबार शनिबारको दिनमा ब्ल्याक कलरको कुनै पनि चिजलाई तपाईँले दान गर्नुभयो, डोनेट गर्नुभयो भने यो तपाईँको लागि बेटर रहन्छ। शुक्र र मङ्गलको कम्बिनेसन छ। अब शुक्र र मङ्गल एउटै ठाउँमा कम्बाइन भएर बस्दाखेरि चाहिँ कुण्डलीमा लभ म्यारिजको योग छ, लभ म्यारिज हुन्छ, सफल हुन्छ, प्रब्लम छैन, वैवाहिक जीवन राम्रो पनि छ, नराम्रो छैन। आमाको नामबाट कुनै पनि कामलाई स्टार्ट गर्नुभयो भने पोजिटिभ हुन्छ। कुनै पनि काम गर्दाखेरि आमाको नामबाट, माताको नामबाट स्टार्ट गर्नुहोला, राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि रहेको छ 1, लकी कलर तपाईँको लागि रहेको छ ग्रिन कलर, डाइरेक्सन नर्थ, सबभन्दा राम्रो बार शुक्रबार। र स्पेसली तपाईँको कुण्डलीमा हामीले हेर्नु पर्दाखेरि 2077 सालदेखि 2081 सालसम्मको टाइम चाहिँ राम्रो टाइम हो। यो बेलामा मान्छेले धन सम्पत्ति कमाउने, अलिकति टप लेभलमा पुग्ने, जग्गा जमिनहरू जोडजाड गर्ने सबै कुराहरू सजिलैसँग हासिल हुन्छ। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। अल्लाह भने अर्को एकजना कोही कलर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, फोन लाइन डिस्कनेक्ट भएको छ र हामीलाई कल गर्दाखेरि आफ्नो टिभीको भोल्युमलाई बन्द गरिदिनु होला प्लिज।
हेलो।
हेलो
हेलो,
हेलो, नमस्कार।
नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
रन्जिता पाण्डे, स्वयम्भूबाट।
स्वयम्भूबाट रन्जिताजी, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ। हजुरलाई?
हजुर म पनि ठिक छु। कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2044 0309।
हजुर 9 गते असारको 2044, टाइम बताइदिनुहोस् प्लिज।
7:03 AM।
7:03 बिहानको।
हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
पाल्पा।
पाल्पा, वृष राशि हो।
हजुर।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
मलाई बिजनेस गर्दा ठिक कि जब, अनि बाहिर प्रोसेस गर्दैछु, हुन्छ कि हुँदैन, अनि एभ्रिथिङ, अनि स्टडी, मेरो मास्टर्स क्लियर भयो, अनि पिएचडी गर्दा राम्रो कि गर्न पाउँछु कि पाउँदिनँ, त्यस्तो टाइप।
हजुर हजुर, हस्, धन्यवाद हामीलाई कल गर्नुभयो। Thank you very much for your call and questions. र तपाईँको आन्सर्सहरू म तपाईँलाई प्रोभाइड गर्न गइरहेको छु। राशि वृष हो, राशि स्वामी शुक्र ग्रह, नक्षत्र कृतिका, नक्षत्र स्वामी सूर्य र लग्न कर्कट। कर्कट लग्न यानि कि कर्कट राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा कर्कट राशि भएका मानिससँग मिलेर गर्दा पोजिटिभ हुन्छ। राहु पिताको स्थानमा गएर बसिरहेको छ, बुवादेखि अलिकति टाढा बसोबास हुने खालको योग छ। बुवादेखि मात्रै नभएर अलिकति फ्यामिलीदेखि नै टाढा डिस्टेन्समा बसोबास गराउँछ, तर रिलेसनसिप राम्रो हुन्छ। तपाईँ फर्दर अन पिएचडीसम्म जान सक्नुहुन्छ। 2082सम्म पढाइको योग छ कुण्डलीमा। त्यसैले विक्रमसम्म 2082 सालसम्म पढाइलाई अगाडि बढाउनुहोस्। त्यसमाथि शनि राम्रो छ र शनि राम्रो हुने बित्तिकै तपाईँको कुण्डलीमा विदेशको योग चलिरहेकै छ। बाहिरको लागि प्लान गर्नुभयो भने पूर्व अथवा पश्चिमतिरको दिशाको देशमा जानुभयो भने राम्रो। शुक्र र चन्द्रमाको कम्बिनेसन कुण्डलीमा विवाह गर्दाखेरि तपाईँले अलिकति केयरफुल रहनुहोला। 27 वर्षको उमेरभन्दा पछाडि मात्रै विवाह गर्ने भन्छ। 27भन्दा अगाडि विवाह गरिया छ भने प्रब्लम आउन सक्ने सम्भावना त्यस्तो छ भने मङ्गलबार तपाईँले माछा मासु खान बन्द गरिदिनुहोस्। यदि तपाईँले विवाह गरिसक्नु भएको छ भने मङ्गलबारको दिनमा टोटली तपाईँ भेजिटेरियन भइदिनुहोस्, माछा मासु खान बन्द गरिदिनुहोस्। र माछा मासु खान मङ्गलबार बन्द गरिदिने बित्तिकै वैवाहिक सम्बन्ध पोजिटिभ हुँदै जान्छ, राम्रो हुँदै जान्छ। सन्तान दुईजनासम्मको योग छ, जन्मिनु भएको सन्तानहरूबाट पोजिटिभ हुन्छ। मङ्गल सूर्य र बुधको कम्बिनेसन छ कुण्डलीमा 12th हाउसमा, जसले गर्दाखेरि तपाईँ सोसियल्ली अगाडि बढ्दाखेरि पनि राम्रो हुन्छ। सोसियल वर्कहरू पनि तपाईँको लागि राम्रो हुन्छ। सोसियल सेक्टर, सोसियल अर्गनाइजेसनमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। रिसेन्टली नै तपाईँले कुनै पनि विदेशको लागि अप्रोच गरिराख्नु भएको छ भने एक्ज्याक्ट टाइम तपाईँको चेक गरौँ। 75 सालको मङ्सिरको 2 गतेसम्ममा अलिकति तपाईँको कुण्डलीमा बुध भन्ने ग्रहको अन्तर्दशा चलिरहेको छ। जस्तै तपाईँले विदेशको लागि केही अप्लाई गरिसक्नु भएको छ, केही प्रोसेस स्टार्ट गरिसक्नु भएको छ भने 75 सालको मङ्सिरको 2 गतेभन्दा पछाडि मात्रै यसले रिजल्ट राम्रो दिन्छ। 75 सालको मङ्सिरसम्म अलिकति गाह्रो छ टाइम, अलिकति गाह्रो छ 75 सालको मङ्सिरसम्म। हेलो, तपाईँ होल्डमा हुनुहुन्छ?
हजुर।
हजुर, ओके। तपाईँले विदेशको लागि अप्लाई गरिसक्नु भएको छ, केही अगाडि बढाउनु भएको छ,
हजुर, प्रोसेसमै छ।
प्रोसेसमा छ? कहिले गर्नुभएको मलाई डेट भन्न सक्नुहुन्छ तपाईँले?
अब चाहिँ गर्ने हो यही अगस्तमा।
भनेको तपाईँले अप्लाई गरिसक्नु भएको छैन।
छैन।
हजुरले मङ्सिरको 2 गतेभन्दा पछाडि गर्न सक्नुहुन्छ यसलाई, के छ?
ओके, मिल्छ होला।
ओके, यदि मिल्छ भने तपाईँले मङ्सिरको 2 गतेभन्दा पछाडि अप्लाई गर्नुभयो भने चाहिँ यो सजिलैसँग बाहिरको कामहरू हुन्छ हजुरको, है। यो ठिक छ, ओके। र अरू कुराहरू कुण्डलीमा राम्रै छ, कुनै पनि त्यस्तो नेगेटिभ चिजहरू छैन। कामहरू गर्दाखेरि राइट टाइममा गर्नुहोस्, राइट तरिकाले गर्नुहोस्, मिलाएर राम्रो हुन्छ। र मङ्गल ग्रह कुण्डलीको 12th हाउसमा गएर बसिरहेको थियो। 27 वर्षभन्दा अगाडि विवाह गर्यो भने चाहिँ वैवाहिक जीवनमा अलिअलि प्रब्लम्सहरू आउन सक्छ, त्यसैले त्यसको केही ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा थियो। हजुरले विवाह गरिसक्नु भएको छ?
हजुर, भयो भर्खर असारमा।
भनेको 27 वर्ष क्रस गरेर गर्नुभयो है?
हजुर।
ओके, ठिक छ। त्यसो भए 27 वर्ष क्रस गरेर विवाह गर्नुभएको छ भने चाहिँ वैवाहिक जीवन नर्मली राम्रैसँग अगाडि बढ्छ, कुनै पनि त्यस्तो प्रब्लम आउँदैन। तर मङ्गलबार मङ्गलबार चाहिँ माछा मासु नखाइदिनु होला। ओभरअल्ली कुण्डली राम्रो छ। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
अलराइट, हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म तपाईँहरूलाई लिएर जाँदैछु टिप्सको सेगमेन्टमा, health tips segment. Okay, health tips सेगमेन्टमा म आज तपाईँहरूलाई एकदमै सिम्पल, एकदमै छोटो हेल्थ टिप्स दिन गइरहेको छु। यो चिलाउने बानी हुन्छ मान्छेलाई, एकदमै चिलाउँछ, एकदमै यस्तो चिलाउँछ कि चिलाएर त्यो कोतर्दा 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 चाहिँ त्यसलाई त्यो उ गर्दा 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 डाम अनि दागहरू बसेको हुन्छ हातमा, त्यस्तो खालको चिलाउने बानी हुन्छ मान्छे। मेडिकल ट्रिटमेन्ट गऱ्यो, 2-4 महिना ठिक हुन्छ, फेरि स्टार्ट भइहाल्छ। यो खालको प्रब्लम्सलाई चाहिँ तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ भने बडीको कुन कुन पार्टमा त्यस्तो खालको प्रब्लम आउँछ, इचिङ, चिलाउने प्रब्लम्सहरू, यो एलर्जी पनि हो। यसलाई तपाईँले चाहिँ घी, घिउ, मह र दुध, तिनवटा चिज मिक्स गर्नुहोस् है। घिउ, मह र दुध, यसलाई मिक्स गरेर म्यासअप गरेर यसलाई चाहिँ तपाईँले कपरको तामाको कुनै पनि भाँडामा एक दिनभरि राख्ने अनि अर्को दिन तपाईँले लगाउने कुन कुन पार्ट्समा त्यो छ, त्यसले त्यो इचिङ प्रब्लम्स तपाईँको सल्भ गर्छ। चिलाउने खालको प्रब्लम्सहरू स्किनमा यो प्रब्लम्सलाई सल्भ गरिदिन्छ। यसलाई राम्रोसँग गर्नु होला, राम्रो हुन्छ। यो रहेको थियो जगदम्बा सिमेन्ट मार्गदर्शनमा हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स। र म ब्रेकमा जान चाहन्छु, ब्रेक पछाडि म फेरि उपस्थित हुन्छु। अहिले भने सानो छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट अनि म हरिहर अधिकारी। र त्यसै गरी म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु। Jagadamba cement Vastu tips please. Alright, यो सेगमेन्टमा तपाईँहरूलाई welcome गर्न चाहन्छु वास्तु टिप्सको सेगमेन्टमा। वास्तुशास्त्रसँग सम्बन्धित टिप्स होइन, विभिन्न खालको छ, थुप्रै छ वास्तुको कुराहरू, अति नै धेरै छ। यो आज म पानीको बारेमा तपाईँहरूलाई वास्तु टिप्स बताउँछु। पानी कहाँ राख्ने, के गर्ने भन्ने त हामी बताइसक्यौँ। तर अब तपाईँले घरमा पानीको फ्लो बनाउँदै हुनुहुन्छ मानौँ होइन, भनेको पानीको त मुभमेन्ट हुन्छ नि त, जस्तै किचनमा तपाईँले धारा खोल्नुहुन्छ, धारा खोलेपछि त्यो पानी त बगेर कतै जान्छ। पानी कताबाट बगेर कता जानुपर्छ तपाईँको घरमा भन्ने कुरा छ हैन। यो कुरालाई म बताउँछु। तपाईँले आफ्नो घरमा यस्तो खालको बनाउनु पर्यो कि अब बनाइसक्नु भएको व्यक्तिहरूलाई यो गर्न सक्नुहुन्न तपाईँहरूले, सरी, तर बनाउनु लागेको व्यक्तिहरूले तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसैले यसलाई बनाउनु भयो भने राम्रो हुन्छ है। तपाईँले चाहिँ पानीको फ्लो कस्तो बनाउनु पर्यो भन्दाखेरि पानी जहिले पनि तपाईँको उत्तरतिरको पार्टबाट यसरी आएर दक्षिणतिरको पार्टबाट, सरी, उत्तरतिरको पार्टमा पानी फ्लो हुन पर्यो। यो कुरालाई तपाईँले मिलाउन सक्नुभयो भने राम्रो हुन्छ है। तपाईँको चाहिँ नर्थतिर चाहिँ पानीको फ्लो हुन पर्यो, नर्थतिर बग्नु पर्यो। पूर्वबाट उत्तरतिर बगाए पनि भयो पानी, दक्षिणबाट उत्तरतिर बगाए पनि भयो पानी। यो तरिकाले तपाईँले पानीको मुभमेन्ट्सहरूलाई, मुभ्सलाई बनाउन सक्नुभयो आफ्नो घरमा भनेपछि यसले राम्रो गर्दै जान्छ है। यस्तो खालको कुराहरूलाई नर्मली यो बनाउन अति नै गाह्रो हुन्छ, किनकि धेरै मुभ गराउनुपर्छ। यो वास्तुको अति नै डिप पार्ट हो र यसलाई गर्न सक्नुभयो भने चाहिँ राम्रो। र भोलि पर्सि कुनै दिन म तपाईँलाई यस्तो एउटा प्रोग्राम डेभलप गर्छु जुन प्रोग्राममा म तपाईँलाई वास्तुको इन्टायर चिजहरू, इन्टायर वास्तुको म्यापिङ गरेर म तपाईँलाई देखाउँछु र त्यसको लागि तपाईँ वेट गर्दै गर्नुहोला। I guess भोलिको प्रोग्राम है, हेर्न मिस नगर्नुहोला। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनबाट म लगायत हामी सबैजना टिमलाई बिदा दिनुहोस्। नमस्कार, thank you very much, have a good day.